धेरै मानिसहरू दङ्ग परिरहेका छन्। सत्तातिर जानु पर्थ्यो नि त। दुर्गा प्रसाईको शत्रुता सत्तासँग हुनुपर्थ्यो, सरकारसँग हुनुपर्थ्यो। जो सरकारमा सहभागी छैन, प्रमुख प्रतिपक्ष झन् त यसमा त एमाले र दुर्गा प्रसाई नै मिल्नु पर्थ्यो होला नि त। पप्पू रौनियारहरूलाई अहिले छिराउँदै गर्दाखेरि अहिले एमालेलाई तिनै व्यक्तिहरू घाँडो हुँदै क्रमशः आइरहेका छन्। अहिले एमाले जे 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 भूमिका खेलाएको छ यो राजनीति होइन। यसले राजनीति अन्ततोगत गरेर एमालेलाई हानि पुर्याउँछ, यसले राजनीतिलाई दूषित बनाउँदैछ। एमाले चयनसँग बस्नुभन्दा पनि मुलुक बनाउनेतिर जानु पर्थ्यो। मुट्ठीभरका थोरै व्यक्तिहरू मात्रैलाई यो देश चयन भयो। प्रचण्ड सही बाटो थियो भनेर त्यति बेला नेता बनाए, अहिले ती कार्यकर्ता सबै पछुताए। हिरो भए त अहिले हिरो भएर यहाँसम्म आए। हिरो कसले बनायो? दुर्गा प्रसाई भन्दा त यी नेताहरूलाई त यी खराब रहेछन् है, अब यस्तै भए पनि हामीलाई ठिक छ भनेर ती सारा मानिसहरू, सारा महिला, युवा, वृद्ध वृद्धाहरू काठमाडौँ गइरहे। अहिले नेताहरूले नै बनाएका हुन् दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई जन्माउने त ओली र प्रचण्ड पनि हुन् नि त, अरू त हो र। त्यो महिलाहरूमाथि जुन राति धपाउन पुग्यो नि, खेद्न पुग्यो नि, ती राक्षस हुन्, पशु पनि होइन, ती राक्षसै हुन्।
राक्षसै हुन् ती खिन्नेहरू।
किनभने पशुमा पनि विवेक हुन्छ, राक्षस भनेको कहीँ पनि विवेक हुँदैन। जब विवेक शून्य हुन्छ त्यो राक्षस हुन्छ। त्यो संस्कारमा हामी हुर्किएका मान्छे हौँ। राति सुतिरहेको व्यक्तिलाई उठाउनु हुँदैन, भोलि बिहान कुरा गरौँ भन्ने हाम्रो छ। तालिबानले पनि यो गरेन। आयो त एउटा पुष्टि भयो, एकजना व्यक्ति कुन भाइ बिचरा त्यो पनि मोहरा बनाइएको, कुनै नेताको अर्डरमा उसले त्यो काम गरिरहेको छ। बिचरा त्यो राई भाइ त्यहाँ पुग्यो होला, त्यो भएर त्यो पार्टीको आदेशबाट भयो, कुनै व्यक्तिबाट भयो, माथिल्लो व्यक्तिबाट भयो।
सच।
त्यो खालको हिजोको जुन हरकत भयो त्यसको म खेद प्रकट गर्न चाहन्छु। त्यो ठुलो अक्षम्य अपराध हो। त्यसमा मैले भने त्यो जस्तो अपराध ठुलो केही पनि हुँदैन। उनीहरूको मनमा के पर्यो? कुनै महिलाहरू अब जीवनमा कहिले त्यो पार्टीतिर लाग्छन् जो पार्टीले त्यहाँ गएर उठायो, सुतिरहेका व्यक्तिहरूलाई उठायो, कपडा लाउन दिएको छैन। हेर त भिडियो भाइरल भएको छ।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
दुर्गा प्रसाईले गर्न लागेको आन्दोलनलाई लिएर समग्र राज्य सत्ता अहिले थिलथिलो भयो भन्ने कोणबाट बाहिर सामाजिक सञ्जालमा चर्चा छ। राज्य सत्ता त छँदैछ, तर म सुरुवातमा चाहिँ प्रमुख विपक्षी दल उसलाई पो दुर्गा प्रसाईको आन्दोलन सबभन्दा बढी टाउको दुखाइको विषय बन्यो, किन होला?
यो राजनीतिमा सबैभन्दा अपराधीकरण प्रवेश गर्यो पछिल्लो पटक। एमाले यो किन गर्यो र एमालेतिर मुद्दा किन तेर्सियो भन्ने कुरा आम सवाल, जसरी तपाईँले सवाल गर्नुभयो, जनताले अहिले धेरै मानिसहरू दङ्ग परिरहेका छन्। सत्तातिर जानु पर्थ्यो नि त। दुर्गा प्रसाईको शत्रुता सत्तासँग हुनुपर्थ्यो, सरकारसँग हुनुपर्थ्यो। जो सरकारमा सहभागी छैन, प्रमुख प्रतिपक्ष झन् त यसमा त एमाले र दुर्गा प्रसाई नै मिल्नु पर्थ्यो होला नि त, होइन? राज्यका कमजोरीहरू सरकारका विरुद्धमा जानुपर्दा जनतालाई सुशासन दिनु पऱ्यो, भ्रष्टाचार हटाउनु पऱ्यो भन्ने विषयमा त एमाले र यिनै व्यक्तिहरूको हुनुपर्ने अवस्था थियो। तर भइदियो के भनेदेखि दुर्गा प्रसाई र एमालेको पो यहाँ चर्काचर्की भिडन्त भइरहेको अवस्था छ। यो भनेको के हो भने सबैभन्दा राजनीतिमा अपराधीकरण प्रवेश गर्यो। एमाले कहीँ बुझेन। पप्पू रौनियारहरूलाई अहिले छिराउँदै गर्दाखेरि हिजो कस्ता कस्ता मान्छे प्रवेश गराएपछि अहिले एमालेलाई तिनै व्यक्तिहरू घाँडो हुँदै क्रमशः आइरहेका छन्। त्यस कारणले अहिले एमाले जे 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 भूमिका खेलाएको छ यो राजनीति होइन। यसले राजनीति अन्ततोगत गरेर एमालेलाई हानि पुर्याउँछ, यसले राजनीतिलाई दूषित बनाउँदैछ। र पछिल्ला पटकका यी जति पनि घटनाक्रम छन्, जति पनि यो खालका अराजक गतिविधि छन्, एमाले चयनसँग बस्नुभन्दा पनि मुलुक बनाउनेतिर जानु पर्थ्यो, तर भइदिएन त्यो अवस्था। जसले गर्दाखेरि अहिले अर्को एउटा समूहको शत्रुता एमालेतिर छ, न कि सरकारतिर छैन। यस्तो अवस्था सिर्जना भएको छ।
दुर्गा प्रसाईको आन्दोलनलाई लिएर सर्वत्र चासो र चिन्ता पनि छ, के हुने देख्नुहुन्छ तपाईँ? अब समाजलाई नजिकबाट निहाल्दै गर्दा एउटा पत्रकारले त निहालिरहेको छ, तपाईँको नजरमा दुर्गा प्रसाईको आन्दोलन कस्तो खालको आन्दोलन हो?
खास गरी यो अहिले पछिल्लो पटक माहौल जुन देख्दाखेरि यसको नेतृत्व त्यति सबल देखिँदैन, त्यति धेरै राम्रो र अत्यन्त पर्फेक्ट देखिँदैन, धेरैलाई प्रशंसा योग्य लाग्दैन। सँगै के भने उठाएका मुद्दाहरूले मानिसलाई छोइरहेको छ, जनतालाई छोइरहेको छ। तपाईँ हामी हर व्यक्तिहरू भोको छौँ, हर व्यक्तिहरूलाई समस्या परिरहेको छ। यो राज्यबाट सिर्जित समस्या हुन्, आफैले सिर्जना गरेका होइनन्। हरेक व्यक्तिले म धनी हुँ, म सुखी हुँ र म पैसा कमाउँ भनेर लागिरहेका छन्, तर कोही मानिस अहिले सुखी छैन। यहाँ मैले भन्ने गरेको छु नि, मुठीभरका थोरै व्यक्तिहरू मात्रैलाई यो देश चयन भयो। धेरै मानिसहरूको लागि यो देशलाई यति भएको हामीले प्राकृतिक चिज हेरेर मात्रै हामीले स्वर्ग भनेर भएन नि त। बस्नको बिहान बेलुकाको रोजीरोटी र यावत सन्दर्भ जब तपाईँलाई प्राप्त हुन्छ त्यो देश तपाईँलाई मन पर्दो रहेछ। राजनीतिले अहिले दिएको अहिले परिणाम भनेको दुष्परिणाम दिइरहेको छ। त्यो दुष्परिणामका यी सबै खालका तपाईँ हाम्रो असन्तुष्टिहरू गएर यी खालका भिडहरूमा अहिले जोडिएको छ, त्यो भिडहरू तयार भएको छ। यो सम्भवतः मैले भन्दै आएको छु, यो नेतृत्व विहीन छ, भोलि कसरी जान्छ भन्ने सक्ने अवस्था भएन। एउटा खालको कहाँबाट सिर्जना भएको छ यो पनि अर्को ठाउँमा छ, तर उठेका विषयहरूले मानिसहरूलाई छोइरहेको छ। त्यस कारणले नै यहाँ मानिसहरू एक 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 गर्दैखेरि ठिक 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 है, यो गरिरहेको छ, यो फलानुले बोलेको यो त ठिक हो, सरकार नालायक हो, नेताहरू भ्रष्टाचारी हुन्, यी दलहरूले केही गरेनन् भन्ने त माग उठ्यो त। त्यस कारणले यो कसरी टुङ्गिन्छ यसै भन्न सक्ने अनुमान छैन, तर देशको यो राजनीति कहीँ न कहीँ गएर बदलिनेवाला छ।
त्यो राजनीति बदल्ने उपयुक्त मौका अहिले कतिपयले यही हो भनेका छन्। दुर्गा प्रसाईकै कारणले यो व्यवस्थामा कायापलट आउँछ कि क्या हो भन्ने कोणबाट सरकारले 12 बुँदे पक्षधरदेखि संविधान निर्मातादेखि सबै डाको छलफल गरौँ भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। के एकजना दुर्गा प्रसाईले फु गरेको भरमा यो जनमत, यो जुन गणतन्त्र जुन छ यो हल्लिने परिस्थितिमा पुग्यो?
व्यक्तिभन्दा पनि यहाँ मुद्दाको प्रसङ्ग नै बढी आयो। यहाँ कुनै एउटा व्यक्तिभन्दा पनि कसले नेतृत्व गर्छ भन्ने भयो। जनताले आफै नेता बन्न खोजिरहेको छैनन्, तर सही मुद्दा उठाएर कोही अगाडि सर्यो भने हाम्रो साथ छ भनेर हिजो पनि आएको अवस्था। व्यवस्था परिवर्तन पनि त्यो हो। कुनै पनि एउटा प्रचण्डलाई नेता बनाउनै जनताले खोज्या त होइन नि त। प्रचण्ड सही बाटो थियो भनेर त्यति बेला नेता बनाए, अहिले ती कार्यकर्ता सबै पछुताए। हिजो अर्को कङ्ग्रेसको त्यस्तै भयो होला, पछि एमालेको त्यस्तै भयो। यहाँसम्म आउँदै गर्दाखेरि यो व्यक्तिले गर्छ कि भन्दै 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 हाम्रा हरेक वर्षहरू बिताउँदै गएको अवस्था भयो। यहाँ आएर पुग्यो, 81 आयो। तपाईँ हामीलाई पनि आश्चर्य लागिरहेको छ, यो व्यक्तिले यत्रो जनमतहरू तयार गर्यो, कहाँबाट आइरहेको छ? हिजो यो खालको थियो बाबुराम भट्टराई, रवि लामिछाने, बालेन शाह हुँदै दुर्गा प्रसाईसम्म आउँदै गर्दा यहाँसम्म आउँदै गर्दा यो जनमत हाम्रोमा कति धेरै निराश हो, कति धेरै फ्रस्ट्रेसन हो। निराशको एउटा खालको जुन चरण छ त्यो चरणले बिस्तारै हरेक कुराहरू फड्को मार्दै गएको छ। यो व्यक्तिबाट हुन्छ कि यो व्यक्तिबाट हुन्छ कि भन्ने। तर मैले यहाँ भनेको कुनै व्यक्तिप्रति टिका टिप्पणी भन्दा पनि त्यो व्यक्ति कति सबल छ भन्ने पक्षले फेरि अर्थ राख्छ। किनभने हामीले त्यो प्रयोगशाला मात्रै बनाउँदै त गयौँ भने त यी सबै समय फेरि खेर जाने हो। यसका बावजुद पनि राज्य संयन्त्र पङ्गु भयो भने र राज्य संयन्त्र र नेताहरू सबै भ्रष्टाचारमा गयो भने यी पात्रहरू पनि त कुनै दिन हिरो हुँदो रहेछ नि त। हिरो भयो त अहिले, हिरो भएर यहाँसम्म आए। हिरो कसले बनायो? दुर्गा प्रसाई भन्दा त यी नेताहरूलाई त यी खराब रहेछन् है, अब यस्तै भए पनि हामीलाई ठिक छ भनेर ती सारा मानिसहरू, सारा महिला, युवा, वृद्ध वृद्धाहरू काठमाडौँ गइरहे अहिलेसम्म। यहाँ के हो भनेदेखि राज्यले भने हामीले कहाँ के गलत गरेछौँ र अक्षम्य अपराध के गरेका छौँ भनेर अझै पनि यिनीहरूमा पश्चाताप छैन नेताहरूमा अझै पनि। त्यो र यस्तो भइदियो भने त यस्तै यस्तै पात्रहरू तयार गर्ने नि हो। यो समाजकै उत्पादन हो, नेताहरूले नै बनाएका हुन् दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई जन्माउने त ओली र प्रचण्ड पनि हुन् नि त, अरू त हो र अरू होइन नि त।
होइन, एउटा विषय नि, जस्तो संविधानले संवैधानिक हक दिएको छ व्यक्तिलाई आफ्नो कुराहरू राख्न, अभिव्यक्त गर्न, त्यो कुराहरू राख्नका लागि समाजबाट केही कुराहरूमा व्यक्तिका असन्तुष्टि होला, त्यो जाहेर गर्न स्वाभाविक हो, अभिभावक सरकार हुन्छ। ती कुराहरू राख्न विभिन्न गाउँ टोलबाट आएका महिलाहरूलाई कुनै अमुक व्यक्तिले, त्यो सत्तापक्षवाला पनि होइन, त्यो प्रतिपक्षवाला, गर तेरो जसले ल्याएको हो त्यसलाई देखाइदिए भन्ने कोणबाट मध्यरातमा वस्त्रहरू पनि लगाउन नदिकन जुन अवस्थामा जसरी सुतेको छ त्यसरी खेद्ने यो प्रवृत्ति चाहिँ कस्तो हो?
त्यो महिलाहरूमाथि जुन राति धपाउन पुगे नि, खेद्न पुगे नि, ती राक्षस हुन्, पशु पनि होइन, ती राक्षसै हुन्।
राक्षसै हुन् ती खेद्नेहरू।
किनभने पशुमा पनि विवेक हुन्छ, राक्षस भनेको कहीँ पनि विवेक हुँदैन। जब विवेक शून्य हुन्छ त्यो राक्षस हुन्छ, हाम्रो परिभाषा अनुसार राक्षस हुन्। विचारमा असहमति राख्न पाइन्छ, राजनीतिमा असहमति हुन्छ, तेरो र मेरो हुन्छ, विचारमा लड्न पाइन्छ, विचारमा जुझ्न पाइन्छ, विवाद गर्न पाइन्छ। तर तपाईँको रातिमा बसेको व्यक्ति, खाना खाइरहेको व्यक्तिलाई जसले धपाउँछ या जसले निकाल्छ नि त्यो राक्षस हो। किनभने हाम्रो समाजमा तपाईँको घरमा साँझमा आएको पाहुनालाई तपाईँ हतपत पठाउन चाहनुहुन्न। हामीहरू नेपाली एउटा संस्कार पनि हो, त्यो संस्कारमा हामी हुर्किएका मान्छे हौँ। राति सुतिरहेको व्यक्तिलाई उठाउनु हुँदैन, भोलि बिहान कुरा गरौँ भन्ने हाम्रो छ। तालिबानले पनि त्यो गरेन। म तपाईँलाई अलिकति स्मरण गराउँ, 2078 साल साउनमा अशरफ घानी जुन उसलाई लखेटे तालिबानहरूले, तालिबानको बेडमै पुगे, यो अवस्था आयो। ती तालिबानले पनि खाना खाइरहेको व्यक्ति, सुतिरहेको व्यक्तिलाई उठाएर लगेनन्। अहिले हामीले सबैभन्दा विश्वमा जानिरहेको सबैभन्दा क्रूर भन्नु पऱ्यो भने तालिबान अफगानिस्तानको उदाहरण दिन्छु नि, मैले त्यति समय त पुर्याएँ। किनभने राजनीतिमा असहमत राख्न पाइन्छ, यो राजनीति होइन। हिजो जुन घटना भयो यस्तो खालकोले हाम्रो नेपालीको परिचय कति धेरै क्रूरता भन्ने जान्छ। तपाईँ हामीलाई कति दिगदार लाग्छ, विवेकशील र राम्रो व्यक्ति यो मुलुकमा बस्नु हुँदैन भन्ने म्यासेज जान्छ नि। किन यिनीहरूलाई भने यो खालको त हामीले होइन, तैँले हो, हामीले होइन, अहिले तर्किरहेका छन्। आयो त एउटा पुष्टि भयो, एकजना व्यक्ति कुन भाइ बिचरा त्यो पनि मोहरा बनाइएको, कुनै नेताको अर्डरमा उसले त्यो काम गरिरहेछ।
त्यस्ता मोहरा हिजो पनि हजारौँ व्यक्तिहरू भए, अहिले पनि ती मोहरा बनाए। बिचरा त्यो राई भाइ त्यहाँ पुग्यो होला, त्यो होला, त्यो पार्टीको आदेशबाट भयो, कुनै व्यक्तिबाट भयो, माथिल्लो व्यक्तिबाट भयो, कुनै व्यक्तिबाट भयो, होइन?
सचिवालय सदस्य त्यत्रो पदमा पुगेका व्यक्ति,
त्यसरी नै प्रयोग भयो हिजो युद्धदेखि लिएर यहाँसम्म हरेक व्यक्तिहरू नेपालीहरू। अहिले ती युद्ध लडेकाहरू अहिले खाडीमा छन्। अवस्था यही राई भाइको जस्तै अवस्था हुन्छ। यसले पनि त भोलि पछुताउँछ, किन गएर ती आमा दिदीबहिनीहरूलाई मैले उठाएँ होला, पछुतो लाग्छ उसलाई। यी नेताहरू चोर नेताहरूलाई मैले किन साथ दिएँ? अब त विवेक आउनुपर्छ नि त। स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्ने एक एक नागरिक भएका छन्, किन हामीमा विवेक आएन? यसले प्रश्न जन्माएको छ हेर्नुहोस्। त्यस कारणले नि मानिसहरूलाई के छ भने यसले गर्छ कि उसले गर्छ कि भनेर भिडहरू तयार भएको, त्यो खालको हिजोको जुन हरकत भयो त्यसको म खेद प्रकट गर्न चाहन्छु हेर्नुहोस्। त्यो ठुलो अक्षम्य अपराध हो। त्यसमा मैले भने त्यो जस्तो अपराध ठुलो केही पनि हुँदैन। उनीहरूको मनमा के पर्यो? तिनै महिलाहरू अब जीवनमा कहिले त्यो पार्टीतिर लाग्छन् जो पार्टीले त्यहाँ गएर उठायो, सुतिरहेका व्यक्तिहरूलाई उठायो, कपडा लाउन दिएको छैन। हेर्नु त भिडियो भाइरल भएको छ। त्यस कारणले हाम्रो राजनीतिले प्राप्तिको लागि हदभन्दा बढी पार गर्यो, हदभन्दा बढी सीमा नाघ्यो।
कोही व्यक्तिलाई संवैधानिक हक अनुसार प्रदर्शन गर्नै पाउँदैनस्, तैँले चाहिँ यो ठाउँमा यो एरियामा आएर बोल्न धरी पाउँदैनस् भन्ने खालको सोच किन व्यक्ति, खास गरी राजनीतिक केमा त्यो व्यक्ति त अहिले जसले त्यहाँ लगार्यो, ती महिलाहरूलाई लखेट्यो, ऊ त भोलिको राजनीतिक छवि बोकेर आएको, भोलिको लागि चाहिँ ऊ तयार हुँदै थियो भने उसमा किन त्यो खालको सोचले काम गर्यो?
यो हामीले लोकतन्त्र भन्छौँ नि, यो परिभाषै गलत भइदियो। हामीले लोकतन्त्रलाई दुरुपयोग गऱ्यौँ भने, हामीले यसलाई आफू अनुकूल प्रयोग गऱ्यौँ भने त्यसलाई हामीले लोकतन्त्रको सही परिभाषाको रूपमा राखिदियौँ, तर त्यो होइन। प्रजातन्त्र त्यस्तो हो कि सबै व्यक्तिहरूको समान अधिकार हो, सबैले आनन्दपूर्वक राति 12-1 बजे पनि निर्धक्क साथ हिँड्न पाउने अधिकार नै प्रजातन्त्र हो। खोइ प्रजातन्त्र? तपाईँ अहिले काठमाडौँ 9 बजे अगाडि सुत्छ डरले। त्यो डर पैदा गराइदियो कसले? नेताहरूकै कारणले, यही राज्य संयन्त्रले। किन डर गराइयो भनेदेखि नि कहीँ न कहीँ गुन्डागर्दी हुन्छ, कहीँ न कहीँ असुरक्षा छ है भन्ने भयो। लोकतन्त्र यिनीहरूको लोकतन्त्र, म यिनीहरूको लोकतन्त्र भन्छु, मैले त लोकतन्त्र भन्ने नि शब्द प्रयोग गर्दिनँ। हेर्नुहोस्, हामी त प्रजातन्त्र, सुन्दर प्रजातन्त्र, राति 2 बजे पनि आरामले सडकमा हिँडेर, आरामले आफ्नो बाटो हिँडेर खेतमा जाँदा पनि कसैले केही नगर्ने त्यो समाजको म कुरा गरिरहेको छु। तर अहिले डर यति भइदियो समाजमा कि यिनीहरूको लोकतन्त्रले मानिसले चैनसँग बस्न पाउँदैन, चैनसँग व्यवसाय गर्न पाउँदैन, हरेक दिन विदेश जाने मात्रै भन्ने घरमा सर्लाह हुन्छ हरेकका घरमा। किन त्यो अवस्था आयो भने यिनीहरूको कारणले। अब म कार्यकर्ताहरूलाई पनि के भन्न चाहन्छु भने हामी नेताहरूको पछि लाउनु हुँदैन भन्ने हुनुपर्छ। हामीले कारणले मेरो परिवारले दुःख पायो, मेरो छिमेकीले दुःख पायो, मेरो गाउँले दुःख पायो भने हरेक कार्यकर्ताले बुझिदिने हो भने नेताहरू त उनीहरू एक्लिन्छन्। नेताहरूलाई एक्ल्याइदियो भने राजनीति सङ्लिन्छ। अब नेताहरू यस्ता खराब नेताहरूलाई साथ दिने यो सबैभन्दा गलत हो। त्यो भएर कार्यकर्ताहरूले बुझ्न जरुरी छ, हामी नेताहरूलाई साथ नदिउँ, यी नेताहरूले गलत गर्दैनन् भन्ने कुरा आउन जरुरी छ। हेर्नुहोस्, त्यस कारणले अहिले देखिएको जुन राजनीतिको वितृष्णा छ नि, राजनीतिक दलहरूले हिजो जे जे आश्वासन दियो नि ती नेताहरू कुनै दुःख पाएको देख्नु भएको छ?
छैन।
ए बाबा, एउटा दुःख पाएको अहिले जुन जनता छ त्यो जनताले आफ्नो नेतालाई टुलु टुलु हेर्छ कि सुटेट बुटेट भएर यी नेताहरू त्यही अगाडि हिँड्दै गर्दा उसलाई कति पीडा भइरहेको छ। जसले त्यो कार्यकर्ता जो नेताको सँग चाहिँ हिजो बन्दुक बोक्यो या आन्दोलनमा गयो र त्यो आन्दोलनको नेता अहिले सबैभन्दा आलिसानमा छ, सबैभन्दा सुखी छ, त्यो कार्यकर्ताले सबैभन्दा दुःख पाएको छ, उसलाई पीडा हुँदैन। बरु त्यो भएर त्यो म कहिले कहिले भन्ने गर्छु नेताहरूलाई, बरु स्ट्यान्ड एक दिन भयो भने स्ट्यान्ड गरिदिनु जनताको अगाडि, बरु गरिदियो हुन्छ, सामान्य भएर हिँड्देऊ यार।
देश छोड्नु परेको छ, परिवारबाट बिछोड छ।
उसलाई जो पीडा छ नि जनतालाई, यत्रो करोडौँको गाडी लिएर हिँडेको छ, सारा आलिसान र चाहिँ विलासी जीवन बिताएको छ, अनि भाषण गरेर सर्वहाराको गर्छ। तिनै जनतालाई झुक्याएर यहाँसम्म ल्याए। सबै पार्टीको हो यो, कसैले फरक बाटो, माओवादीले युद्ध गर्यो होला, एमाले आन्दोलन गर्यो होला, कङ्ग्रेसले आन्दोलन गर्यो होला, तरिका फरक हो, तर यी तिनवटै पार्टीका ठुला पार्टीको लक्ष्य एउटै हो, उद्देश्य एउटै हो र नियत पनि एउटै हो। त्यस कारणले अहिलेको यो सबै जुन प्रकारको राजनीति, तपाईँ हामीलाई पनि यो देश बसौँ जस्तो भएको छ हेर्दाखेरि कतिलाई लाग्न सक्छ यिनीहरू त बोलिरहेका छन्, यिनीहरूले आफ्नो जीवनयापन गरेका छन्। तपाईँ हामीलाई थाहा छ कति पीडा छ र जीवन बिताइरहेको छ। आम जनता जसरी बिताएको छन् त्यो नै तपाईँ हामी प्रतिनिधित्व पात्र हौँ हामी, होइन? त्यस कारणले नेताहरूको त एकदम सीमित सङ्ख्या छ जसले भने अहिले उद्योगी व्यापारीहरूलाई नि चैन छैन, बिचरा ऋणमा छन्, काम गर्यो, उद्योग चलायो, व्यवसाय गर्यो, घाटामा छ, नोक्सानमा छ। जाहिर खानेहरूले त्यो तलबले पुग्दैन, कति तलबले पुग्छ भन्ने कुरा राज्यले कुनै डिक्लेयर गर्दैन, कुनै कानुन छैन, कुनै सिस्टम छैन। अब भोलिको यो प्रदर्शन होइन, यो नियन्त्रण गर्नको लागि सरकारले सारा निषेधाज्ञा गर्यो, 6 महिनासम्म निषेधाज्ञा गर्यो। यही हो लोकतन्त्र, होइन? अब हेर्नु त 7000 सङ्ख्यामा सुरक्षाकर्मी खटाउँदैछ, ती प्रहरीलाई पनि कति हैरान बिचरा, कहाँ गएर टाउको आफूले फुटाल्नु पर्ने अवस्था हुन्छ। उनीहरूलाई पनि बिचरा कति पीडा छ। राज्यले कुनै खालको ग्यारेन्टी दिँदैन। जनतालाई मात्रै पीडा छैन, हर इमान्दार मान्छेलाई, हरेक क्षेत्रका इमान्दार नेतालाई, नेता छन् ती पनि टिक्नेवाला छैनन्। तपाईँले देख्नु भएको छ नि, यो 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 गरौँ भन्ने नेता पनि यहाँ टिकेका छैन। तर जो भ्रष्ट छन्, चतुर छन्, फटा छन्, ती मात्रै अहिले सामान्यमा तपाईँ हामीले देखेका छौँ। हाम्रो समाज यिनै नेताका कारणले सबैभन्दा बढी हामीले नि यो समाजलाई खराब दिशातिर लयौँ। हेर्नुहोस्,
अहिले दुर्गा प्रसाईले आन्दोलनको उद्घोष गरिसके पश्चात अथवा जुन मङ्सिर 7 अब त केही घन्टाको कुराहरू मात्रै हो, अत्यावश्यक काम बाहेक ननिस्किनु भनेर सरकारी संयन्त्रले, गृह मन्त्रालयले आग्रह गर्छ। प्रधानमन्त्री भन्दै हुनुहुन्छ प्राप्त उपलब्धि रक्षाका लागि एक हुन आग्रह गर्छु भनेर उहाँले आग्रह गरिराख्नु भएको छ। किन डराए उहाँहरू? के हो यो?
अब यो आन्दोलन अथवा यो अहिलेको शक्ति प्राप्त के कसरी भयो त्यो आफ्नो ठाउँमा छ, तर सतहमा बाहिर देख्दाखेरि त यिनै नेताहरूले गल्ती गरेकै परिणाम हो। जुन गल्ती गरेको परिणाम यिनीहरूले अहिले टाउकोमा आएर बजिरहेको अवस्था छ, होइन? अब राज्य संयन्त्र किन यति डराएछ? ठुलो पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, कहाँ हो कहाँ हो के हो? फेरि अत्यन्त राम्रो व्यक्तिको नेतृत्वमा पनि आइरहेको अवस्था छैन। काहीँ न काहीँ विवादास्पद भएको, काहीँ न काहीँ मानिसहरूलाई केही न केही यस्तो व्यक्तिको नेतृत्वमा आइरहेको छ भन्ने कहीँ न कहीँ मानिसहरूलाई लागिरहेको छ। तर पनि नेताहरूभन्दा त यही मान्छे ठिक भनेर जसरी आइरहेका छन् नि, हाम्रो राजनीति, हाम्रा नेता कति पङ्गु रहेछन्, कति खराब रहेछन्, यहाँबाट देखियो त।
जस्तो विनोदजी, तपाईँ पनि टेलिभिजन यात्रामा काम गर्नुभएको होइन, अब यो कुराहरूमा म आउँछु। भुषण दाहालले भर्खर एउटा सामाजिक सञ्जालमा उल्लेख गर्नुभयो, वरिष्ठ पत्रकार उहाँ पनि, उहाँले के भन्नुभयो भने वा लोकतन्त्र, मेरो 35 वर्षको टेलिभिजन यात्रामा पहिलो पटक बनेर तयार कार्यक्रम हेर्दै नहेरी व्यवस्थापनको हवाला दिँदै प्रसारण नगरिने जानकारी AP1 टेलिभिजनबाट प्राप्त भएकोले खेदपूर्ण रूपमा सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउँछु भनेर उहाँले चाहिँ यो उल्लेख गर्नुभएको छ। यसको अर्थ यी पत्रकारहरूले पनि आवाज चाहिँ दिन नपाउने, समाजको चौथो अङ्ग, अरू नागरिक समाज जेसुकै भन्नुहोस्, यो चाहिँ सर्वसाधारण त्यो टिकटकहरू गइहाल्यो, सरकार निषेधाज्ञा भन्छ विभिन्न ठाउँबाट, त्यो धरना जुलुस केही पनि गर्न पाउँदैन चाहिँ भनिरहेको छ। के हो यो?
मैले आफै धेरैपटक भोगेको छु, म तपाईँलाई जानकारी गराउँ।
यस्तो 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 प्रवृत्ति।
यस्ता यस्ता हो हाम्रो देश बिग्रेको। मैले जहिले भन्ने गरेको छु, म यो क्षेत्रमा पूर्ण व्यवसाय भएर लागेँ। सम्भवतः औँलामा गर्न सक्ने पूर्ण व्यवसाय पत्रकार बनेर लाग्ने थोरै मध्ये औँलामा गर्न सक्ने त्यो मध्ये म पनि छु। यो मैले भनेको कुरा होइन, आफूले आफूलाई थाहा हुन्छ धेरै कुरा र सबैले पनि। हामीले जुन जुन संस्थामा काम गऱ्यौँ ती संस्थाहरू कहीँ न कहीँबाट सञ्चालित छन्। जसरी भुषण दाहालले यो कुराहरू उल्लेख गर्नुभयो, मैले भन्ने गरेको छु नेपाल बिग्रिनुमा दुईवटा मात्रै कारण हो, एउटा राजनीतिक कारण हो, एउटा पत्रकारिता हो। यी दुवै क्षेत्रले नेपाललाई बिगारेका हुन्, म आफै भन्छु। अब म मात्रै बोलेर भएन, कतिले फेरि यही क्षेत्रमा पनि कतिले राम्रो गरिरहेका छन्, कति राम्रो समस्याहरू उजागर गरेका छन्, युट्युबमै भए पनि कति राम्रो कन्टेन्टहरू ल्याइरहेका छन्, जसले गर्दाखेरि राज्यलाई घचघचाएका छन्, गलत मान्छेहरूले कारवाही भएका छन्। त्यस कारणले हामीले भन्नुपर्छ यो राजनीति र पत्रकारिता क्षेत्रको जुन धमिलो छ नि, यसले मुलुकलाई को अवस्थालाई कहिले सङ्ले नै दिएन। भूषण दाहालले
त्यो 12 भाइ भनेर रवि लामिछानेले तत्कालीन हानेको भन भुषण दाहालले उल्लेख गरेका यी कुराहरू।
यो हो म आफै पनि पहिला धेरै मिडियाहरूमा काम गर्दाखेरि कैयौँ विषयहरू मैले उठान गर्थेँ, उठान गर्दाखेरि त्यो रोकिन्थ्यो होइन। म आफै पहिला पछि आएँ करिब केही मिडियाहरूमा, त्यो फेरि के हुन्थ्यो भने मालिकले रोक्थे। यो अवस्था हुन्छ। म यहाँ कुनै संस्थाको नाम लिन, किनभने सबै एउटै गुणस्तरका छन् भने नाम लिन किन जरुरी भयो? हामी समग्र पत्रकारितालाई नै भनौँ न, यो समग्र राजनीतिलाई नै भनौँ, यही खराब छ। यो किन आएको भनेदेखि हामीमा दुईवटा कुराले बाँच्नको लागि नि मानिसहरूले अब के गर्न लाग्यो भने यस्ता अनेक खालका बाटाहरू भए। उद्योग जसरी संस्था चलाउनको लागि अब हामीले यस्तो गर्नुपर्छ नत्र भने मेरो संस्था चल्दैन भनेपछि त खराब बाटो रोज्न मिडिया मालिक पनि तयार भए। हेर्नुहोस् है, मिडिया मालिक जब खराब बाटो रोक्न हिँड्छन् अनि यो मिडिया क्षेत्रबाट आउने परिणाम अथवा यसले दिने बाटो के होला? अनि अर्को कुरा के हुन्छ भनेदेखि हेर्नुहोस्, राजनीतिमा कहीँ न कहीँ हामी फोहोरका कुराहरू गरिरहेका हुन्छौँ नि, अथवा यसले ल्याएको प्रदूषणका कुराहरू गरिरहेका हुन्छौँ, पत्रकारिताले त्योभन्दा बढी ल्याइरहेको अवस्था छ। यो हो।
त्यो एउटा यही प्रडक्ट होला। एउटा विषय चाहिँ मलाई बताइदिनुहोस् त, जस्तो हिजोको सरकार र आजको सरकारमा आज मान्छेहरूमा यो जनआन्दोलनबाट फालिएका राजा चाहियो भन्ने आवाज क्रमशः मुखरित हुँदै जानुमा के फ्याक्टरले काम गर्यो होला? तपाईँले हिजोको व्यवस्था नि हेर्नुभयो, आजको गणतान्त्रिक व्यवस्थाको यो 15-16 वर्ष हामीले अनुभूति गरि पनि सकेका छौँ। किन चाहिँ नि यो खालको आवाज हिजो जनआन्दोलनबाट विस्थापित गरिएका राजा ज्ञानेचोर देश छोड भन्थे हिजो आज राजा आऊ देश बचाऊ तहमा जनता किन पुग्यो होला?
तात्विक रूपमा नेपालमा गणतन्त्र र राजतन्त्रको शासन चलाउने प्रक्रियामा तात्विक अन्तर रहेन, एउटै एउटै हो, खासै त्यति फरक छैन।
हजुर
यो यथार्थ कुरा हो, वास्तविक कुरा हो र व्यवहार त हामीले भोगेकै कुरा हो। तपाईँ राजतन्त्र सम्पूर्ण रूपमा राजतन्त्र भोगेको व्यक्तिलाई सोध्नुभयो र तिनै व्यक्तिले अहिले गणतन्त्र भोगेका छन् भने त्यो पनि सोध्नुभयो भने हुन्छ। पछिल्लो पटक तपाईँ हामीले भोगेको भनेको संवैधानिक राजतन्त्रको बेला हो।
हजुर।
त्यो संवैधानिक राजतन्त्र र पञ्चायतकालको राजतन्त्र र यो गणतन्त्र यी धेरै अन्तरका कुराहरू शासकीय पद्धतिमा, तर व्यवहार त एउटै भयो है। हो, पञ्चायतकालमा केही विकासका काम अत्यन्त सुन्दर ढङ्गले भएका थिए जुन तपाईँ हामीले अहिले पनि उपभोग गरिरहेका छौँ। त्यो त गणतन्त्र आएपछि पनि भएन। अब यो राजतन्त्रको माग तपाईँले भने चाहिँ पछिल्लो पटक किन उठ्यो भने म यो ठिक र ऊ बेठिकतिर गइनँ, मैले गुण या यिनका अवस्था र यिनका चरित्रका कुरा मात्रै गरेँ। पछिल्लो पटक किन उठेको भनेदेखि नि अहिले मानिसहरूलाई गणतन्त्र या व्यवस्थाले के दियो भन्ने प्रश्नहरू जन्मायो। आम मानिसलाई गणतन्त्रले सम्बोधनै गरेन, केही व्यक्तिलाई गर्यो, केही नेतालाई गर्यो र केही दादा भनौँ न गुन्डागर्दी गर्नेहरूलाई मात्रै गर्यो, त्योभन्दा बाहेकलाई भएन। सामान्य मानिसहरू पनि बाँच्नुपर्ने अवस्था सिर्जना गर्नुपर्थ्यो, अहिले पनि त्यो छैन। कैयौँ पटक स्वास्थ्य मन्त्री फेरिएको हुन्छन्, अहिले पनि सरकारी अस्पतालमा गएर उपचार गर्ने अवस्था छैन। कुनै पनि अभिभावकले आफ्नो बच्चालाई सही ढङ्गले सरकारी स्कुलमा राखेर पढाउन सक्ने अवस्था छैन, पढाइको गुणस्तर उस्तै छ। त्यहाँका हरेक कुराहरू हेऱ्यौँ भने त्यो कहीँ पनि 20को 19 भएर सुधार भएन। भनेपछि परिवर्तनले के ल्याइदियो भनेदेखि तात्विक रूपमा केही व्यक्तिहरूलाई मात्रै अधिकार दियो, केही व्यक्तिहरूलाई मात्रै धनी बनाइदियो, त्योभन्दा तात्विक फरक भएन भन्ने जब बहुसङ्ख्यक मान्छेले अनुभूति गरे अनि यो आवाज आयो, राजतन्त्रको आवाज आयो। राजतन्त्र ठिक या बेठिक मैले भनिहालेँ, अन्तर खासै होइन, विकल्प खोजिरहँदो रहेछ। अब गणतन्त्रप्रति त प्रश्न उठ्यो त, यिनीहरूले गणतन्त्र आएपछि त झन्डै हाम्रो मुलुक त स्वर्ग भएर सबै सुख शान्ति हुनेछ भनेर जुन बाचा गरे, जुन आश्वासन दिए, ती कुराहरू त मिथ्या साबित यिनैले गरे त, नेताहरूले नै गरे। अब योभन्दा बढी प्रमाणित हुन त बाँकी रहेन नि त, अब त केही नै छैन बाँकी। अब उनीहरूले आफूले सच्याएर सुधार गरेर भाषण गर्नु त बेकार। यो मैले भन्ने गर्छु, कार्यकर्ताहरू या मतदाताहरूलाई भोट हामीले नेताहरूलाई किन दिएर अनि फेरि हामी नै किन पछुताइरहेछौँ? हरेक पटक तिनै नेतालाई हामी किन भोट दिन्छौँ? भोट हामीले बदल्दै भइहाल्छ नि त, छिटो छिटो बदल्ने हो, व्यवस्था बदल्न जरुरी छैन, व्यक्ति बदल्ने हो। मैले भनिहालेँ व्यवस्था पनि तात्विक। अहिले भर्खरै ज्ञानेन्द्र शाह आएर राजगद्दीमा बसिहाल्यो भने पनि ज्ञानेन्द्र शाह त प्रधानमन्त्री हुँदैनन्, मन्त्री हुँदैनन्, विभागीय प्रमुख त उनी हुने होइनन्, हुने त फेरि यिनै हुन्, मन्त्री चलाउने फेरि यिनै हुन्। एउटा थापा गणतन्त्रको मन्त्री हुन्छ, अर्को थापा त्यसैको भाइ राजतन्त्रमा आएर मन्त्री हुने हो। एउटा अधिकारी गणतन्त्रको उप प्रधानमन्त्री भयो होला, अर्को अधिकारी राजतन्त्रको बेलामा गएर मन्त्री हुन्छ, उही दाजुभाइ हो, चलाउने यिनैले हो। राजाले त के हो भने राम्रोसँग गर भन्ने हो नि त। जसरी राष्ट्रपतिले भनेका छन्, राष्ट्रपतिले तिमीले नराम्रो गर त भनेको छैनन् नि। मैले यहाँ फेरि राष्ट्रपति र राजाको ठ्याक्कै तुलना गरिरहेको छु। राष्ट्र प्रमुखले सरकार प्रमुखलाई कहिले नै गलत गर भन्दैन, संसारमा त कहीँ पनि हुँदैन। आफ्नो अभिभावकले आफ्नो छोराछोरीलाई त गलत बाटोमा जा भनेर अहित त कहिले चिताउँदैन। हो, त्यस्तै जस्तो न राजतन्त्रमा हुने राजा न गणतन्त्रमा हुने राष्ट्रपतिले गलत निर्देशन दिन्छ, गलत बाटो देखाउँछ। गलत त त्यो व्यक्तिले गर्छ जो कार्यकारी पदमा हुन्छ, सरकारमा हुन्छ। 46 साल पछाडि भएको सरकार चलाएको त दलहरूले नै हो, नेताहरूले नै हो। जम्मा नेपालमा 8 वर्ष मात्रै राजतन्त्रको शासन छ अथवा प्रत्यक्ष राजाको शासन छ। 2017 सालबाट 28 साल हामी त्यसलाई भनौँ 11-12 वर्ष मान्छौँ। त्योभन्दा बाहेक दलहरूले पनि चलाएका हुन्, नेताहरूले पनि चलाएका हुन्। चुनावबाटै आउँथे, चुनाव नै हुन्थ्यो, चुनावका प्रक्रिया फरक थियो होलान्।
हजुर।
चुनावमा आउँदा राष्ट्रिय पञ्चायत भन्ने त थियो त, राष्ट्रिय अहिले राष्ट्रिय सभा प्रतिनिधि सभा भन्ने पञ्चायत कालमा थियो। राष्ट्रिय पञ्चायतका सदस्य त्यहीँबाट मन्त्री छानिन्थे, प्रधानमन्त्री हुन्थे, मन्त्री नै हुन्थे। त्यसपछि प्रतिनिधि सभा भयो, राष्ट्रिय सभा भयो, राष्ट्र तिनै हो, एउटै फेर केही पनि छैन। त्यसको खास गरी रूपमा त फरक देखिए पनि त्यसको खास गरी गुणमा उही नै हो।
तिनीहरूले आएर चलाए। कमल थापा हिजो पनि प्रधानमन्त्री थिए, गणतन्त्रमा पनि मन्त्री भए। सूर्य थापा हिजो प्रधानमन्त्री थिए, गणतन्त्रमा पनि प्रधानमन्त्री भए। यस्ता मैले उदाहरण किन दिइरहेको भने राजतन्त्र आउने बित्तिकै या राजा ज्ञानेन्द्र शाहलाई हामीले राजगद्दीमा राख्ने बित्तिकै सब ठिकठाक हुन्छ भन्ने भ्रम पनि नपालौँ। पात्र यिनै हुन् सरकार चलाउने, जुन पात्र ठिक नभएसम्म, जुन पात्र इमान्दार नभएसम्म न ज्ञानेन्द्र शाह राजा भएर यो मुलुक ठिक हुन्छ, न रामचन्द्र पौडेल या विद्या भण्डारी राष्ट्रपति भएर यो मुलुक ठिक हुन्छ। मुलुक त्यति बेला ठिक हुन्छ यी नेताहरू, मन्त्रीहरू, काम गर्ने आम मानिसहरू ठिक हुन्छन्, अनि बल्ल मुलुकले सही दिशा लिन्छ। हेर्नुहोस्,
त्यसो भए दुर्गा प्रसाईले त प्रष्ट आज पत्रकार सम्मेलन भने यो आन्दोलन गणतन्त्र नफालेसम्म रोकिँदैन, सङ्घीयता र गणतन्त्रको विषयमा जनमत सङ्ग्रह गराउन सक्ने हिम्मत छ राजनीतिक दलहरू भनेर उनले खुलेआम रूपमा चुनौती पनि दिइसके।
हजुर,
अब दुर्गा प्रसाईको आन्दोलनको सेफ ल्यान्डिङ हुन्छ कि यिनीहरू बढारिन्छन् अनि मात्रै के देख्नुहुन्छ?
दुईवटा सम्भावित कुराहरू हुन्छन्। मैले राम्रो नराम्रोतिर गइनँ। सम्भावना के देखिन्छ भने मैले अघि नै भनिहालेँ, 2 वर्ष अगाडि 78 सालमा साउनमा अफगानिस्तानमा तालिबानले काबुल कब्जा गर्ने र नेगोसिएसन वार्ता गरेर के कसरी हुन्छ शासनमा आफ्नो उसमा जाने भनेका थिए। त्यो नेताहरूलाई खटाइरहेका थिए।
हजुर,
जुलुस अगाडि बढ्दै गयो, उनीहरू हतियारधारी भए पनि निहत्या, अहिले त निहत्या होला छुट्टै काठमाडौँमा अहिले भित्र रहेका। मैले तुलना गर्दैछु, यसको मतलब धेरै मिल्दोजुल्दो किन छ भनेदेखि हामीसँग हतियार नहोला तर प्रवृत्ति हाम्रो अफगानिस्तानसँग सिमिलर भएर गइरहेको छ।
ए जनताले ठाउँ ठाउँबाट घेरेर आउँदैछन्।
त्यहाँ पनि धेरै कुराहरू सिमिलर भएर गएको छ। हो, हतियार बोक्नै पर्दैन। हेर्नुहोस्, हतियार बोक्नु पर्दैन। हतियार एक थरीले बोक्यो होला त्यहाँ, होइन? हामी हतियार बोकेका छैनौँ, तर हाम्रा चिन्तन, राजनीतिक गति, दिशा, मुलुक गइरहेको अफगानिस्तानकै बाटोमा छ। टिकटक बन्द छ त्यहाँ, यहाँ पनि बन्द छ, धेरै कुराहरू त्यहाँ हुन्छ। हामी त्यो बाटोमा गइरहेछौँ। अहिले पनि मैले भनिरहेको छु, सबै कुरा जानलाई त केही 1-2 वर्ष लाग्ला, नेताहरूले लगिरहेका छन्। अब मैले फेरि अघि तपाईँले भनेकै प्रश्नतिर गएँ। 78 साल साउनमा अशरफ घानी जुन अफगानिस्तानको राष्ट्रपति थिए, उनीसँग वार्ताको लागि तालिबानको टिम काबुलतर्फ अगाडि बढ्यो, राष्ट्रपति भवनतिर अगाडि बढ्यो। अगाडि बढ्दै जाँदाखेरि वार्ता गर्ने, वार्ता गरेर सरकारको हिस्सामा जाने, उनीहरूले हाम्रो माग सुनेनन् भने मात्रै अनि हामी एउटा कब्जाको रणनीतिमा जाने भनेर नेताहरू अगाडि अगाडि गए, पछाडि पछाडि लडाकुहरू थिए, ठुलो भिड थियो। भइदियो के भनेदेखि 2 दिनमै त्यो कार्यकर्ता भिड, नेताहरू सबै पेलिए, मिचे, ती कार्यकर्ताहरू नेताहरूलाई पेल्दै राष्ट्रपति भवनतिर गए। भवनमा मात्रै गएन, राष्ट्रपति सुत्ने बेडसम्म गएर बेडमाथि उफ्रिएर नाच्दै राष्ट्रपति नै भगाइयो, सबै गयो।
श्रीलङ्कामा त्यस्तै भयो।
श्रीलङ्कामा त्यस्तो भयो, तर त्यहाँ भागेका होइनन् है। अफगानिस्तानमा सत्ता पलटको कुरा गर्दैछु मैले। श्रीलङ्कामा भएको के हो भने उनीहरूले गेट छिचोलेर गए, तर त्यहाँ चाहिँ पुरै पलट भएको होइन, त्यो फरक कुरा छ। अफगानिस्तानमा पलट भयो, किनभने एउटा सम्पूर्ण एउटा अलि उदारवादी मुस्लिम सङ्गठनको सरकारलाई अर्को कट्टरवादी मुस्लिम सङ्गठनले सत्ता हत्याएको अथवा ओभरटेक नभनौँ त्यसलाई सत्ता हत्याएको, कब्जा गरेको, राष्ट्रपति भगाइदिएको अवस्था आयो। ख्याल ख्यालमा भएको यो सम्म हदसम्म जाने भन्दा हुँदै त्यहाँ तालिबानका नेताहरूलाई पनि ती कार्यकर्ताले सुनेनन् र राष्ट्रपति भवनभित्र छिरेर राष्ट्रपति कार्यालयभित्र गए, उनीहरू त्यहीँ नाचे गरे, सारा गरिदिएपछि त्यसपछि मात्रै उनीहरू तालिबानले सबै लिएर अब यसलाई राष्ट्रपति, यो प्रधानमन्त्री, यो नेता मन्त्री भनेर घोषणा गरेर भोलिपल्ट त्यसै गरिदिए। त्यस्तो अवस्था हुँदो रहेछ जहाँ उनीहरू पनि त हाम्रो झन्डै हाम्रै बराबरको जनसङ्ख्या भएको देश हो, त्यहाँ के प्रजातन्त्र छैन, त्यहाँ अधिकारका कुराहरू छैन, सारा हामी त्यो मुलुकसँग जोड्न बाध्य भएको छौँ। त्यो मुलुकसँग अहिले हामी तुलना गर्न बाध्य भएको अवस्था किन आयो भनेदेखि यो प्रदर्शनलाई यदि मैले दुई कोणबाट मैले सुरुमै भनिरहेको छु, यदि त्यस्तै अवस्था भएर अहिले अब 8-10 हजार 10-20 हजार जति पनि यो समूह अहिले काठमाडौँ प्रवेश गरिरहेको छ, काठमाडौँकै मानिस फेरि यही भिडमा सहभागी भइदियो भने त त्यही अफगानिस्तानकै तरिका भएर बालुवाटार र शीतल निवासभित्र प्रवेश गर्दै गर्दा त्यही अवस्था आयो भने कसले रोक्न सक्छ? त्यहाँ पनि त सेना 2.5 लाख थिए, हाम्रोमा त 1 लाख पनि माथि छैन, होइन? सेनाले चुप्प लाएर बस्ने हो चुप भनेदेखि र जनताको भिड यसरी नै जाने हो र यो भिडले ठेल्दै ठेल्दै गयो भने त बालुवाटार राष्ट्रपति निवास त बढाएर छ त। विश्वमा त यो त धेरै उदाहरण छ, पाठ त्यहाँ छ नि त। फेरि त्यो शासकभन्दा नेपालका शासकले राम्रो गरेका त छैनन्। काठमाडौँमा एउटा घरमा भाडामा मानौ 2-3, उदाहरणको लागि 2 या 3 परिवार बस्छन्, एउटा परिवार सुखसँग बस्ला उदाहरणको लागि, बाँकी 3 परिवारलाई त खाना अभाव छ, लाउन अभाव छ, पैसा अभाव छ, अभावै अभावको जीवनमा बिताइरहेको छ।
हजुर,
एउटा परिवार मात्रै त्यो भिडमा गइदियो भने त यहाँ त 15-20 लाख मानिस त सडकमा हुन्छन्। 5 लाख मान्छे सडकमा उत्रिँदा राजतन्त्र गएर गणतन्त्र आएको नि त। 10 लाख मान्छे सडकमा आयो भने त अनि त्यो गणतन्त्र उल्टेर राजतन्त्र आउँदैन, नआउने भन्ने सम्भावनै छैन, आउँछ।
तर सामूहिक प्रतिवादको कुराहरू छ। प्रधानमन्त्रीले अघि मैले भने कि प्राप्त उपलब्धि रक्षाका लागि एक हुनुहोस् भन्नुभएको छ। शीर्ष टाउकाहरू एक ठाउँमा बसेर छलफलमा जुटिरहेछन्।
प्रधानमन्त्री र नेताका विषय अहिले जनताले पत्याउनै छोडे। तपाईँ हामी त कुनै दलमा छैनौँ नि। म त हरेक नेताहरूको राम्रो कामको लागि प्रशंसा गर्छु, नराम्रो कामको लागि जहिले पनि आलोचना गर्छु, होइन? आम दर्शकहरूले पनि त्यसरी बुझिदिन म अनुरोध गर्दछु। हामीलाई कुनै लेनादेना छैन, ABCD भन्ने नै भएन। यहाँ राम्रो चलाउने बित्तिकै प्रचण्ड आहा भनिन्छ, नराम्रो गरेपछि त छी भन्नु पऱ्यो नि त। अवस्था त्यो आएको हो। छी यिनीहरूले त्यो बनाए। अहिले जनतामा आएको निराशा आक्रोशमा बदलिने बित्तिकै त्यसले त बढार्छ त, त्यसले व्यवस्था मात्रै बढार्दैन, काया प्लट परिवर्तन ल्याउँछ। एक्कासी आउने परिवर्तन विश्वमा धेरै छन्, हेर्नुहोस्, सम्हाल्नै नसक्ने अवस्था हुन्छ। सेनाले त के हो, सेनाले गर्दा जनतामा गोली चलाएर त मार्दैन, सेनाले त देशको रक्षा गर्ने हो, अर्को मुलुकसँग गएर सुई गोली हान्ने होइन, देखिरहेका छौँ। फेरि पुलिसमै त्यो भित्र यति धेरै निराशा छ, दुःख पाएको अवस्था छ नि त। पूर्व सुरक्षाकर्मीहरूको एउटा सङ्गठन छ, हेर्नुहोस्, म कहिले कहिले त्यहाँ उनीहरूको बैठकहरूमा जान्छु, बिचरा उनीहरू जीवनभर यही तपाईँ हाम्रो सुरक्षामा जीवन बिताए, उनीहरूले परिवार पाल्न सकेका छैन, ऋणमा अहिले परिवार गुज्रिएको अवस्था छ। कारण के हो भने राज्यको दूरदर्शी नीति भएन, जनतालाई सुखी बनाउने कसरी हुन्छ, राम्रो गर्ने र जनताको लागि अत्यन्त राम्रो काम गर्ने भन्ने हाम्रो परिपाटी भन्ने प्रणाली नै भएन। त्यो प्रणाली नहुनाको परिणाम अहिले सारा मानिसहरू यस्ता समूह समूह बनाएर राजधानी प्रवेश गरिरहेका छन्।
त्यसो भए अब यो एउटा कतिपयको बुझाइमा त्यो अराजक समूह, उच्छृङ्खल समूह हो, 2-4 हजार मान्छेले उफ्रिन्छन्, जान्छन्, फर्किन्छन्, काठमाडौँबाट भागिहाल्छन् भन्ने कतिपयको बुझाइ छ। कतिपयको बुझाइ होइन, यो त सुरुवात हो भन्ने छ। यो पाटोमा चाहिँ के देख्ने हुने देख्नुहुन्छ? ती व्यक्तिहरू जो आएका छन् ती मनमा पीडा बोकेर र आश्वासनको एउटा ठुलो पोका चाहिँ नि बोकेर आएका छन् कि होइन, ती व्यक्तिहरू अब हामी सधैँ ठगिनु हुँदैन भन्ने कोणबाट राजधानी टेक्दैछन्?
हामीले त्यति ख्याल ख्यालमा लिनु हुँदैन। जसले उसलाई यो भिडलाई अथवा यो समूहलाई काठमाडौँमा उत्रिरहेको समूहलाई ख्याल ख्यालको रूपमा लिँदैछन्, त्यो ख्याल ख्यालमा लिन हुँदैन। योभन्दा अगाडिका धेरै परिवर्तनहरू ख्याल ख्याल भन्नेहरूले जुन सोचेका थिए तिनीहरूको सोचाइ विपरीतको परिणाम आएको थियो। माओवादीले युद्ध गर्यो, 62-63 सालमा आन्दोलन भयो, के होला र भन्दै त थियो त हिजो होइन कमल थापाहरू आउँदा।
होइन, कतिपयले यो भन्दैछन् नि, जस्तो
तर अहिले भइरहेको जसरी एउटा आइरहेको छ नि, यो मुद्दागत रूपमा उठिरहेको छ। यसमा व्यक्ति या नेता पाउनुहुन्न नि त। मैले यहाँ तपाईँले भन्नुभयो भने जुन व्यक्ति भन्नुभयो ती नेताहरू होइनन्, ती नेतै होइनन् नि त। हिजो त सङ्गठन थियो, पार्टी थियो, सारा थियो। त्यो गर्दा र अहिलेको जुन स्वतःस्फूर्त आइरहेको छ नि, यसले के बनाइदिएको छ भने काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र असन्तुष्ट दुःख पाएका थुप्रो हजारौँ लाखौँ कार्यकर्ता या त्यहाँभित्रका समर्थकहरू छन्। ती मानिसहरूलाई नि के लागेको छ भने यो अहिले उठिरहेको मुद्दा त ठिक हो त भनेर सडकमा आउँछन् नि त। त्यो आउने अवस्था छ। यदि यहाँ कुनै पार्टीले नेतृत्व गरेको भए पो त्यो पार्टीको आन्दोलन हो भनेर जाँदैनथे। स्वतःस्फूर्त उठिरहेको अवस्था देखियो। मैले यहाँ कुनै व्यक्ति लिइनँ, किनभने नेतृत्व गर्ने टिम त यहाँ टिम या नेता अहिले खासै देखिएको छैन हो। कतैबाट अदृश्य रूपमा परिचालित के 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 भन्ने कुरा ती हामी अनुमान गर्न सक्छौँ। अब यसले के बनाइदिएको छ भने एउटा अस्थिरता भयो, परिवर्तन भयो, दुईवटा परिणाम सँगसँगै हामीले अनुमान गर्न सक्छौँ। एउटा अस्थिर भएर मुलुक नै असफल राष्ट्रतिर जान सक्ने खतरा त्यति नै छ, सँगै मुलुकमा परिवर्तन आएर नयाँ बाटो पो लिन्छ कि यो पनि छ। यसै भन्न सक्ने अवस्था छैन। आज गरेको अनुमान, आज गरेको तपाईँ हाम्रो एउटा विश्लेषण भोलि फेल खाने अवस्था छ। त्यति छिटो छिटो परिवर्तन भइरहेको अवस्था छ राजनीतिमा।
मान्छे उतार्ने खालको एउटा कम्पिटिसन जस्तो पनि छ नि यो आन्दोलन, दुई पक्ष बिचको जुन आन्दोलन हो। महेश बस्नेत भन्दैछन्
मलाई लाग्छ महेश बस्नेतहरूको त्यति ठुलो देखिँदैन, किनभने एमालेभित्र
15,000 स्वयंसेवक 50,000 टाउको गनेर देखाउँछौँ यिनलाई भन्दैछन्।
होइन, हुँदैन, एमालेभित्र ठुलो असन्तुष्टि छ। हेर्नुहोस्, म तपाईँलाई भने काङ्ग्रेसभित्र असन्तुष्टि छ, एमालेभित्र असन्तुष्टि छ, माओवादीभित्र ठुलो असन्तुष्टि छ। भोटै दिए पनि उनीहरूले अहिले धेरै पश्चाताप महसुस गरेका छन्। त्यो कार्यकर्ताहरू त हिँडेका हुन्छन्, उनीहरूलाई खर्च जुटाइदिया हुन्छ, उनीहरू हिँडिरहेका हुन्छन् होइन। तर किन आम मानिसहरू त्यसरी आएर, त्यसरी राति राति आएर महिलालाई उठाएर खेद्नमा त्यहाँ एमालेभित्रको इमान्दार मान्छे पनि तयार हुँदैन, त्यो सहँदैन। कङ्ग्रेसभित्र पनि छैन, माओवादीभित्र पनि छैन। ती त त्यस्ता खालका व्यक्ति हुन् जसले पार्टीका नेताहरूका खल्तीबाट पैसा निकालेर, नेताहरूको भ्रष्टाचारको पैसा लगाएर त्यस्ता राति राति कार्यकर्ताहरू खटाइया छ।
ती पनि भोलि पछुताउँछन्, मैले भनिहालेँ। त्यसकारणले चरम निराशा हरेक पार्टीभित्र छ, भनेको कार्यकर्ताभित्र छ। त्यसकारण सबै एमालेका कार्यकर्ताहरू सडकमा आउँदैनन्, आउँदै आउँदैनन्। उनीहरूले नै भन्छन्, ए बाबा यो मान्छेले अथवा यो समूहले उठाएको मुद्दा चाहिँ ठिक छ है, हाम्रो पार्टीका नेता त खत्तम भयो त, त्यही पार्टीमै भनिरहेको छ नि त, एमालेभित्रै भन्छ नि त, तपाईँ हामीले सुनिरहेको छ। प्रत्यक्ष तपाईँ हामीले जे देख्छौँ या सुन्छौँ त्यही नै सत्य हो, अरूले के भन्छन् यो गलत हो। मैले भनिरहेको कुरा के भनेदेखि एमालेका कोर टिमहरू उनीहरू फुल टाइमर कार्यकर्ताहरू सडकमा आउलान्, त्योभन्दा बाहेक अरूलाई यो उसमा उनी महेश बस्नेतको नेतृत्वमा आउने हुँदैन। यसको मतलब के हो भनेदेखि फेरि यतापट्टिको आन्दोलनलाई ठिक या बेठिक म यतातिर पनि गइनँ, महेश बस्नेतको आन्दोलन ठिक या बेठिक यतिर पनि गइनँ। प्रश्न यति मात्रै हो कि त्यो समूहले काठमाडौँमा प्रदर्शन गर्दै गर्दा महेश बस्नेतहरू किन प्रतिवादमा उत्रियो, यो आश्चर्यको विषय हो। सरकारको प्रतिवादमा उत्रन्थ्यो।
यो चाहिँ यो मैले सोध्न आँटेको नि प्रश्न
यो राजनीतिमा के भइरहेको छ भने प्रत्येक पक्ष दल र अर्को पक्ष त सरकारभन्दा बाहिर रहेको त एकजुट हुन्छ नि, सरकार पो त्यसको विपक्षी हुन्छ।
हो।
तर यहाँ सरकार विपक्षी नभइकन त्यो समूहसँग एमाले विपक्षी किन भयो, यसमा गम्भीर प्रश्न छ। हेर्नुहोस्,
त्यसो भए के सरकारको बल, सरकारको सोच, सरकारको गोटी एमालेतिर छ कि दुर्गा प्रसाईतिर छ अथवा दुईतिरै छैन?
यसै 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 भन्न सकिँदैन। सरकारतिर त धेरै कमजोर भइरहेको छ होइन, मैले त भनिहालेँ, यो त भने नि प्रमाणित गर्नै नपर्ने कुरा हो नि यिनीहरूका जुन खालका शैली देख्दाखेरि। तर के हो भने दुर्गा प्रसाईको नेतृत्वमा यो समूह, यो भिड जान्छ वा भोलि नेतृत्व, अब भोलि प्रदर्शन छ, अर्को भोलिपल्टै गएर 24 घन्टा पछाडि अर्को समूहको नेतृत्वमा यो पुग्नेवाला छ भन्न सक्ने अवस्था छैन। यो कहाँबाट सञ्चालित छ, कसरी सञ्चालित छ भन्ने विषयमा हामीले विभिन्न अनुमान गर्दै गर्दा यो स्वतःस्फूर्त यदि जनताले यत्तिकै सडकमा आएका हुन् भने यो भिड नियन्त्रण गर्न राज्यलाई फलामको चिउरा हुनेछ, फलामको चिउरा हुनेछ। यसले नै धकेल्न सक्नेछ।
होइन, डिआइजीको नेतृत्वमा कमान्ड बनाइसक्यो, अब 1 लाख।
देख्नुभयो नि यो के भएको भनेर हेर्नुहोस् है, आज मात्रै गृह मन्त्रालयले दुईवटा सूचना जारी गर्यो। एउटा भोलिको सम्भावित भिडन्तदेखि लिएर सुरक्षा गर्ने भनेर 7000 सुरक्षाकर्मी परिचालन गर्यो होइन गृह मन्त्रालय। अर्को के भन्यो भने सर्वसाधारण नागरिकहरूलाई अत्यावश्यकभन्दा बाहेक सवारी साधन नलिनु है, खतरा छ भन्ने एउटा आशयका साथ गृह मन्त्रालयले भर्खर एउटा विज्ञप्ति जारी गर्यो।
सरकार त्यसो भए नागरिकको प्रदर्शनसँग डराएर यो खालको सूचनामा पुग्यो?
हो, उसले सूचना उसमा के भइरहेछ भने भिडन्त मात्रै होइन, त्यस्तै परेदेखि सरकारका मन्त्रीहरू प्रधानमन्त्री निवासतर्फै त्यो भिड आयो भने ठेक्नै सकिने अवस्था छैन। यो भिडन्ततिर जाँदैन मलाई लाग्छ। भोलिको महेश बस्नेतको धेरै कमजोर हुन्छ, दुर्गा प्रसाईको नेतृत्व भनौँ या अब त्यहाँ राप्रपा पनि होलान्, अरू पनि होलान्, धेरै होलान्। त्यहाँ मैले भनिहालेँ त्यो व्यक्तिभन्दा पनि त्यो मुद्दागत रूपमा आएका विषयमा त्यही सडकमा जसरी आएका छन् छुट्टा छुट्टै समूह, त्यो समूह एकत्रित भएर सरकार विरुद्ध लाग्ने त्यो त सरकार त ठुलो भारी पर्छ।
सरकार अथवा राजनीतिक दलहरूले अथवा यही युवा सङ्घले आजको दिनमा त्यो मध्यरातको खेदाई लगायत हेर्दाखेरि चाहिँ यसलाई हामी गर्न दिनु हुँदैन प्रदर्शन भन्ने कोणबाट उनीहरू दृढ भएको देखिन्छ।
हजुर,
हिजै मात्र पनि शीर्ष 3 टाउका नेताहरू प्रधानमन्त्री निवासमा बसेका छन्। प्रधानमन्त्रीले मैले अघि पनि भनिहालेँ एक हुनुहोस् है अब हामी भनिराखेको पनि परिस्थिति छ। राजनीतिक दलका नेताहरूले सामूहिक प्रतिवादको कुराहरू पनि गरिरहेछन्। त्यसो भए त्यो भिडलाई छेल्नलाई, त्यो भिडलाई रोक्नलाई ढाल बनेर तरबार लिएर राजनीतिक दलका कार्यकर्ताहरू नेताहरूले आह्वान गरेर त्यो सिंहदरबार घेर्न ती भिड अगाडि बढ्दै गयो भने कतिको रोक्न सक्ने र प्रतिरोधमा उत्रन सक्ने सामर्थ्य राख्छन् अथवा आउँछन् कि आउँदैनन्?
नेताहरूले करिब त्यो सामर्थ्य गुमाइसकेको अवस्था छ, हामीले त्यसरी देखिरहेछौँ। नत्र भने तीन तीन प्रधानमन्त्रीको यस्तो कुनै पार्टी पनि होइन, एउटा समूहको विरुद्धमा अथवा समूहलाई रोक्ने विषयमा यति धेरै गम्भीर अवस्थामा सरकारलाई पुर्याइदियो। त्यो कारण के हो भने उनीहरूको शक्ति कमजोर भएर त हो नि। जब शक्ति कमजोर हुन्छ नि त्यो विरुद्धमा उनीहरू सामूहिक रूपमा जान्छन्। अब भइदियोदेखि यो खालको जुन मुद्दाहरू केन्द्रित आएको छ र काठमाडौँ केन्द्रित छन्, यसले तीनवटा कुराहरू सम्बोधन गरिरहेको अवस्था छ। पहिलो कुरा हामीले संविधान बनाउँदै ठुलै त्रुटि गऱ्यौँ कि भन्ने कुरा नेताहरूलाई झोलास कतिपयलाई पारिदिएको अवस्था छ।
त्यो त उनीहरूले भनिराखेका छन् नि यो
सङ्घीयताको कुरादेखि लिएर धेरै कुराहरूमा भलै म यी मुद्दातिर राम्रो नराम्रो गइनँ, मेरा आफ्ना विचार एकातिर छन्, तर तीनवटा कुराहरूमा राज्य चुकेकै हो त्यति बेला। राजतन्त्रको सन्दर्भ, र हिन्दू राष्ट्रको सन्दर्भ र सङ्घीयताको कुरामा, यो कुरामा जनमतकै ढङ्गबाट एक खालको जनतामा निर्णय गर्ने अधिकार छोडेर संविधानमा लिपिबद्ध गरिदिएको भए सम्भवतः यो अवस्था आउँदैन थियो। अब यी यावत कुराहरू जब जोडिए अनि त्यसपछि अहिले यी मुद्दाहरूमै केन्द्रित भएर यहाँसम्म आए।
त्यो
अहिले पनि भन्छ नि मान्छेहरूले, यो सङ्घीयता किन राखेको, यो सङ्घीयताको खर्च वाहियात छ, यो सङ्घीयता नभएको भए यो पैसाले त हाम्रा यहाँ कति दिनदुखीहरूले उपचार पाउँथे, कति धेरै उनीहरूले हुन्थ्यो, विकास हुन्थ्यो, सारा कुरा भन्ने उठाएको छन्। त्यो अनुत्पादक रूपमा सङ्घीयता या विभिन्न कुराहरू यो थोपरियो नि, यो जनताले रुचाएका छैनन्। यही हो हामीले भन्ने। मैले प्रश्न यो ठिक होइन, म योतिर गइनँ, जनतालाई यो मनै परेको छैन। काम कहाँ पर्छ प्रदेश सरकारमा? तपाईँ हाम्रो काम त दुईटामा मात्रै पर्छ, एउटा स्थानीय सरकारमा वा केन्द्रको मन्त्रालयमा, त्योभन्दा बाहेक त कहीँ पनि छैन।
प्रदेश सरकार त्यसो भए बोझ हो।
यो अनुत्पादक हो। यो हटाएको भए जनतामा अलिकति आक्रोश मत्थर हुन्थ्यो। हजुर
अब त्यो हटाउने कुरोमा त अब उहाँहरूको कतिको सोच मिल्ला, खैर त्यो भेग टाइप अफ एजेन्डा पनि हो। तर यो हिन्दू राष्ट्रका विषयमा, अब यही सङ्घीयताको विषयमा र गणतन्त्रको विषयमा, धर्मको विषयमा राजनीतिक दलहरू चुके पनि होलान्, उनीहरू फेरि त्यसो भए त्यो कोर्स करेक्सनको दिशामा आउन सक्ने सम्भावना छ यथास्थितिमा?
हजुर। छैन, नेताहरू आउँदैनन्। कार्यकर्ताहरूले पेले भनेदेखि नेताहरूले त्यो गर्न सक्ने सम्भावना हामीले देख्न चाहिँ सक्छौँ, तर नेताहरू बदलिने मैले देख्दिनँ। किनभने त्यो एजेन्डाले नै उनीहरूलाई नेता बनाएको छ। जब त्यो एजेन्डा हट्छ, संविधानमा उनीहरूका मागहरूले जे जे बुँदाहरू छन् ती बुँदा हट्ने बित्तिकै यी नेताहरू टिक्न सक्दैनन्।
आजको दिनमा जनताको भूमिका पनि त जोडिएला नि। जस्तो सङ्घीयता चाहिँदैन भन्ने चित्रबहादुर केसी मरितरी एक सिट ल्याउने, अनि यी सङ्घीयताका पक्षधरहरू चाहिँ भटाभट जित्ने, जनता फेरि यिनीहरूलाई नि भोट हाल्ने, तिमीहरूले यो एजेन्डा ल्यायो भएन हामी दिँदैनौँ मत भनेर जनताले भन्न पनि नसक्ने अथवा उनीहरूलाई चुनावबाट पराजित गर्न नसक्ने, यो परिस्थिति पनि त छ नि।
ए बाबा, जनता भनेको के भइदियो भनेदेखि हाम्रो बहुसङ्ख्यक जनताहरू कार्यकर्तामा लिपिबद्ध भएर गइदियो क्या, त्यहाँ टाँसिए, यो गर्नु हुँदैन थियो। जनता भनेको जनता नै बनिदिनु पर्थ्यो। जनताको परिभाषा त हामीले नेपालमा यस्तो, नेपाल यस्तो देश भइदियो, नेपालमा मात्र जनताको परिभाषा हामीले दुई थरी रूपमा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। किनभने धेरै मानिसहरू कार्यकर्ता छन्। सम्भवतः यति धेरै पार्टीका कार्यकर्ता भएका मुलुक विश्वमा छँदै छैन। किनभने धेरै त जनता हुनुपर्थ्यो नि त, हाम्रोमा धेरै कार्यकर्ता भइदियो। त्यसले गर्दा नै मुलुकको राजनीति गलत दिशातिर गयो र नेताहरू तिनै कार्यकर्ताको संरक्षणबाट पालिए हुर्किएर अनि सत्तामा गए। गलत यहाँ भएको। किनभने धेरै देशमा के हुन्छन् भने थोरै कार्यकर्ताले पार्टी चलाउँछन् र उनीहरूले सरकार चलाएर देशलाई समृद्धिमा लान्छन्। तर हाम्रोमा के भइदियो भने कार्यकर्ताले नै गलत नेतालाई संरक्षण गरिदियो। अहिले पनि तपाईँ जानुहोस् न, सबैभन्दा बढी भ्रष्ट नेताकै सबैभन्दा बढी वरिपरि कार्यकर्ताहरू झुम्मिरहेका हुन्छन्, सबैभन्दा बढी कार्यकर्ताले उनीहरूलाई रक्षा गर्छन्। तपाईँको इमान्दार नेताको अगाडि पछाडि कोही पनि हुँदैन त्यहाँ, होइन? भ्रष्ट भनेको शक्तिशाली हुन्छ, पैसा हुन्छ, त्यसैसँग पावर भएपछि ती कार्यकर्ता त्यहीँ जाने भए, उसैको संरक्षणमा हुन्छन्। हाम्रो राजनीतिले ल्याएको व्यथिति हो, यसैको परिणाम यहाँ आएर काठमाडौँ खाल्डोमा आएर मङ्सिर 7 गतेमा आएर ठोकिरहेको छ। यो कहिलेसम्म जाने हो थाहा छैन। यो ठिक या बेठिकतिर भएन, यो आक्रोश हो। यसले कहीँ न कहीँ गएर यो व्यवस्थालाई धक्का दिन्छ। त्यो धक्का भनेको फुट्न नै सक्छ, टुक्रन नै सक्छ, त्यसले ल्याउने ठुलो परिवर्तन पनि हुनसक्छ। सही या गलत अब हामीले 2-3 दिनभित्र हामीले पाउन सक्छौँ त्यसको सङ्केत। अहिले यसै भन्ने अवस्था चाहिँ छैन।
यो जुन चारवटा एजेन्डा अघि हामीले चर्चा गऱ्यौँ, त्यो एजेन्डा ल्याउनलाई त दलहरूले ठुलो कसरत गरे। 59 सालदेखि 62मा मात्र सक्सेस प्राप्त गरे। माओवादीकै भनाइ भन्ने हो भने त 17,000को बलिदानको रगतबाट उसले यो लिएर आयो। तर हठात कुनै अब अभियन्ताले अभियान छेडेकै भरमा अनि सर्लक्कै कायापलट हुन्छ त?
परिवर्तन भनेको हामीले के बुझ्यौँ र नेताहरूले के बुझाइदिएर त्यो भ्रममा हामी पऱ्यौँ भनेदेखि परिवर्तन आयो, अब हामी बोल्न पायौँ, यही नै हामीलाई सर्वोपरि भयो भन्ने भयो। तपाईँ बोल्न पाएर भएन नि त। घाँस बाँस हरेक सहरमा घर बनाएर बस्ने मान्छे पनि ऋणबाट पीडित छ, घरै नहुने त भाडै तिर्न नसकेर पीडित छ। यी दुवै पीडित छन्। यसो हेर्दाखेरि घरबेटीले भाडा लिन्छ है, त्यो डेरामा बस्नेले समयमा भाडा तिर्न नसकेका हुँदैन, उसलाई पनि त्यही पीडा छ। तर घरबेटीलाई नै थाहा, फेरि अर्को पीडा छ कि उसले ब्याङ्कको ऋण तिर्न सकिरहेको छैन, त्यही भाडा उठाएर ऋण उता तिर्नुपर्ने छ, ब्याज तिर्नुपर्ने अवस्था छ।
मैले जहिले पनि भन्दै आएको छु, मुलुकलाई त्यो अभिभावकत्व खाँचो छ, त्यो अभिभावकत्व सरकारले दिन सक्नुपर्छ, जहाँ जनताको गाँस बास कपास शिक्षा स्वास्थ्य यति ग्यारेन्टी गरे हुन्छ। विकसित मुलुकमा मात्र सामान्य मुलुकमा पनि छ, हेर्नुहोस् फिलिपिन्स जस्तो हाम्रोभन्दा कमजोर मुलुकमा नि छ, तपाईँको त्यो सबै ग्यारेन्टी हो। तपाईँले व्यापार व्यवसाय गर्नुभएको छ भने त त्यो घाटा राज्यले बेहोर्ने हो। राज्यले मात्र बेहोर्ने भने मतलब के हो भने राज्यलाई नोक्सान हुँदैन नि त, नाफा तपाईँलाई हो, घाटा राज्यले त्यसलाई फेरि नयाँ ढङ्गले सञ्चालन गर्नलाई तपाईँलाई अवसर प्रदान गर्ने हो।
यति कुराको ग्यारेन्टी भयो भने यो आन्दोलनले
हाम्रोमा त घाटा लाग्यो भने बिचरा त्यो घाटा लागेको व्यापारी सबै व्यवसाय छोडेर खाडीमा गएर काम गर्न बाध्यता छ, होइन? जागिरले खान नपुगेर खाडीमा गएर काम गर्ने बाध्यता अवस्था छ। अहिले भर्खरै मुलुक रित्तिन सक्ने अवस्था मात्रै होइन, यी नेताहरूको कारणले र सीमित कार्यकर्ताको कारणले सबै जनता छोडेरै जाउँ भन्ने अवस्था छ। यो त सबै तपाईँ हामीले देखेको भोगेको या भन्दै पनि आएको। अब पनि यो अवस्था धेरै समयसम्म लम्बियो भने यो खालको धक्काले मुलुकमा त काहीँ न काहीँ परिवर्तन त ल्याउँछ। परिवर्तनबाटै आखिर परिवर्तन नगरी त हुँदैन भन्ने त देखे त त्यो
त्यसो भए अबको परिवर्तन भनेको देशलाई दूरगामी असर राख्ने खालको परिवर्तन।
परिवर्तन हुन्छ। त्यो परिवर्तनमा सही पात्र आउला, सही पात्र नआउला, त्यो त भन्न सकिँदैन। हिजो पनि यिनै नेतालाई पत्याएर नेताहरूले कार्यकर्ताहरूले त्यत्रो साथ दिएर यहाँसम्म ल्याए, आखिर यति खराब भए, भोलि अर्को फेरि यसरी नै परिवर्तन आएपछि अर्को झन् खराब निस्केर यसै भन्न सकिँदैन। तर परिवर्तन चाहेका छन् जनताले।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, मलाई नि दुई चार शब्द राख्ने यहाँ मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।